यो मार्ने मान्छे जिउँदो छ भने म कुनै हालतमा पनि यसलाई म कि त जसरी मारेछ मेरो बाजे बोजू मेरो फ्यामिलीलाई त्यसरी नै म मार्छु। मिलेर त्यो काम गरेको हो।
कसरी मार्ने हो त?
के यो संसारमा मानवता हराएकै हो त?
होइन, अब यो के अरे नेपाल
के हो यो केस कहाँसम्म जान्छ भनेर मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ।
सानो नानीको पिर के थियो त?
बच्चा भए त मर्दाको साला त्यो मनुष्यमा पशु भएर जन्मिने मर्दाको छोरा भए।
मृतक बुढोको म भान्जा हुँ।
भान्जा हुनुहुन्छ। तपाईँलाई चाहिँ संलग्न भएको जस्तो लाग्छ?
एकजनाले त्यत्रो 9 जना चाहिँ फाँट्दैन।
यो चाहिँ प्रशासनले हेरेन, हेलचेक्र्याइँ गर्यो भन्ने कुरा।
त्यही हो मेरो। म अरू केही पनि भन्न चाहन्न। नमस्कार, यति।
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि।
सजाय दिएन भने म यो कुनै हालतमा यो केस म क्लोज गर्नै दिन्न, कुनै हालतमा यो क्लोज गर्नै दिन्न, कुनै हालतमा दिन्न नै।
छोड्यो भने उनीहरू झन् आँट मौका पाउँछ, गर्नु भएन।
यो मान्छे काट्ने मान्छेहरू नै हो,
जति दबाउँछ त्यति
म कुनै हालतमा यो केसलाई म क्लोज गर्नै दिन्न।
काट्नेहरू नै लिएर यो एकजनाले मात्रै माल्नै
अरू केसहरू क्लोज गर होला सरकारले, अरू केसहरू क्लोज गर, कति केसहरू क्लोज गर, तर म चाहिँ यो कुनै हालतमा चाहे म किन 100 वर्ष नपुग्नु होला, यो केसलाई यो जिउँदो छ भने यो मान्छे, यो मार्ने मान्छे जिउँदो छ भने म कुनै हालतमा पनि यसलाई म कि त जसरी मारेछ मेरो बाजे बोजू मेरो फ्यामिलीलाई त्यसरी नै म मार्छु, कसम खाएर भन्छु।
सक्दैन, धेरैजना हो होइन, तर जति
तपाईँको नाम भन्नु न।
मेरो शान्ता हो,
तपाईँ आफन्त हो?
हजुर, मेरो आफन्त। तर अब त्यस्तो 75 वर्ष पुगेको बुढाबुढी, त्यो घिसिरिने बेलाको बुढाबुढीलाई के इख थियो, के बिगारिदिएको थियो, तिनीहरू के खाइदिएको थिए? त्यस्तो मान्छे न मान्छेलाई न नराम्रो भन्ने हो, न नराम्रो त्यो कसैलाई त्यो सोच्ने हो। त्यस्तो बुढाबुढीलाई न कसैले के न दबाब पाउने हो त्यो बुढाबुढीहरूलाई। त्यस्तोलाई चकना चकना पारेर मार्नु भनेको त्यो पशु परम पशु, यो त्यो के मानवता, के यो संसारमा मानवता हराएकै हो त?
होइन, अब यो के अरे
के हो
जति छोयो त्यति मेलो हुन्छ मान्छेले, जति त्यसमा आँट आउँछ त्यसमा छोड्नु चाहिँ हुँदैन।
नेपालको यो
अहिलेको यो कानुन, नियम कानुनले, यो नियम कानुनहरू त सबै
छोड्यो कि त्यो आँट आउनु कारण त्यही हो क्या।
अब यो यस्तो यो
मानवता हराएकै हो नि।
मान्छे छोडेपछि कसरी आँट आउँछ?
नेपाल
यो नियम कानुनहरूले यो क्लोज गर्नु
नौ नौजनालाई मार्नु,
नेपालको यो फर्स्ट त राजारानी भइहाल्यो, सेकेन्डमा आएको छ होइन।
त खोज्छ नै। म
अब एकजना मात्रै होइन, दुईजना मात्रै होइन, नौ नौजनाको।
नौ नौजनाको गर्छ, छोड्नु चाहिँ हुँदैन त्यसलाई पनि।
यो एकजनाले मारेको भनेर त यो
छैन,
ल्याउने थुनेर पनि भएन, त्यसलाई थुन्नु पनि भएन, तर ल्याउनु पर्यो अगाडि समाजमा ल्याएर त्यसलाई के गर्ने हो,
भनिरहेछ होइन। गाउँ समाजले पनि त्यस्तै कुरा यहाँ बुझिरहेछौँ हामी। अब टाढो छ, हामी गएको छैनौँ होइन।
कानुनी रूपमा ल्याएर दायरामा राखेर कडाभन्दा कडा सजाय दिएन भने यो सरकारले, यो ओलीले दिएन भने यो केस कहाँसम्म जान्छ भनेर मलाई मात्रै थाहा छ के, मलाई मात्रै थाहा छ। कुनै पनि
दबायो भने झन् उसलाई झन् आँट आउँछ है।
झन् अझ यो घट्न अझै घट्छ, अझै घट्छ।
यो केस कुनै पनि हालतमा क्लोज हुँदैन।
मान्छेको यहाँ के भन्छ,
भएन भनिन्छ।
कि त त्यसले मलाई मार्नु पर्यो कि
त्यस कारणले तपाईँहरूले चाहिँ
मान्छेको खोला बग्छ यहाँ, खुनको खोला बग्छ यो नेपालमा।
त म त्यसलाई मार्नु पर्यो, त्यति हो, त्यति मात्रै हो।
यो चाहिँ म ठोक्का गर्छु। यो केसलाई पनि सामने जसरी बनायो नि, पथरीको जसरी काठमाडौँको हुँदैछ नि, त्यसरी नै गऱ्यो भने, क्लोज गर्यो भने त्यस्तै यो नेपालमा खुनको के अरे खोला बग्छ यहाँ।
यो किनभने क्लोज गर्नु खोज्यो भने यो केस कुनै हालतमा क्लोज हुँदैन। कानुनी रूपमा क्लोज हुन सक्छ, कागजमा क्लोज हुन सक्छ लेखेर, तर यो मनमा, मेरो मनमा कहिले क्लोज हुँदैन यो
यो त म ठोक्का गरेर भन्छु, यो केसलाई पनि क्लोज गर्यो भने
थुनेर पनि त्यसलाई अगाडि ल्याएर त्यसलाई आफै सजाय दिने हो।
केस। यो कुनै पनि यस्तो
जसरी भए पनि। अब यो
जसरी त्यसले काटेको छ नि,
बच्चालाई कसरी मार्नु भनेको यो एउटा प्राय
अब हाम्रो फुपूहरू बाँकी जति मारिहाले, दुई बहिनी चार
जसो हो
गरेर मार्नु भनेको यस्तो बच्चाहरूलाई कुनसम्म त्यो परम पुरुष हो कि त्यो पशु हो, के हो के हो त्यो, के हो
बहिनीमा अलि पढे लेखेकोहरू मारिदिइहाल्यो। अब लाठीहरू छ दुईजना, अहिले बाहिर बसिरहेको छ अरे, अनि किन बसेको माथि आउनु पर्दैन? बाउ आमै रहेन अनि किन बसेको
के हो?
भनेर अहिले भन्दाखेरि मलाई बोल्नै आउँदैन। म त मलाई अब ऊ के भन्दैछ, भाउजू भन्दैछ, न भदैनी हो नि उसको, भाउजू भन्दैछ मलाई।
यो केसलाई कानुनी रूपमा म भन्छु होइन, सबैलाई भन्छु होइन, दुनियाँ
अब
ए
संसारलाई म भन्छु, यो केस क्लोज हुनु भएन, यो केस क्लोज हुनु भएन।
अनि हुनु पनि हो नि त यो। अनि एकजनाको मात्रै होइन, दुईजनाको मात्रै होइन, नौ नौजनाको
नौ नौजना मारेको छ,
ठाउँ ठाउँमा
मारिरहेछ। अनि
चुलाएर बस्नु चाहिँ भएन।
हाम्रो पनि कानुनी रूपमा चल्दा पनि ठाउँ ठाउँमा हाम्रो पनि छन् मान्छेहरू होइन, ठाउँ मान्छेहरूलाई पनि उनीहरूलाई पनि पैसाले टालिदियो भने हामी केलाई टाल्नु पर्छ, त्यो हामीलाई पुरै थाहा छ के।
कस्तो अनि कस्तो उनीहरूको अलिकति अब भयो होला नि त होइन, दिमाग पनि अलिकति। अब मलाई भाउजू भनेपछि कस्तो अवस्था आएको होला, पीडितलाई कस्तो भइराखेको होला। यो त न्याय हुनु पर्यो नि त।
यो कुनै अरू जस्तो केस होइन, यो रहस्यमय केस हो।
त्यसलाई दबाउनु भएन, तपाईँले यसलाई चाहिँ ओपनली नै गरेर उयो गरिहाल्नु।
यो भनेको नेपालको पहिलो घटना, 9-9 जना परिवारलाई मार्नु, यस्तो तरिकाले मार्नु भनेको एउटा सोच्न सकिन्छ?
र के अरे यहाँ पोस्टमार्टम गरिसकेपछि अहिले लाने कहाँ
त्यहाँ शून्य मान्छेहरू बेहोस भएर लडिरहेछ ऊ पर।
माथिकै हाम्रो गाउँकै रहेछ होइन, अनि मारेको त्यो अलग हुँदो रहेछ।
मान्छे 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 हो, मान्छे हो होइन, एउटा मान्छे हो, मान्छेको शरीर हो।
मैले हुँदैन यो भनेको एकजनाको मात्रै होइन, दुईजनाको मात्रै होइन, नौ नौजनाको
त्यो बच्चाहरूलाई के मार्दा अर्कोले त
नौ नौजनाको सवाल चाहिँ हो नि
सम्म यो के अरे यो घटनालाई यत्तिकै तपाईँहरूले राख्नुभयो भने गाउँमा अझै घटना घट्नु सक्छ।
सक्छ त्यो त उसले आँट पाउँछ नि, त्यो तपाईँले गऱ्यो भने उसले त आँटै पाउँछ, आँट फेरि त्यो गर्छ, अर्कोहरू फेरि मार्ला होइन, फेरि अर्कोहरू मार्ला।
मैले त्यो राख्दाखेरि
त्यो त त्यस्तो गर्ने भने त्यो त तपाईँहरूले त
अनि एकजना साँड भाइले मार्यो भन्दै भाइलाई मारिराखेको छ।
त्यो ठाउँको मान्छेहरू के कमजोरी
त्यो छोड्यो
मेरो
अनि भन्नु होइन, एउटा
भने झन् आँट पाउँछ,
धन्दा शेर्पा मेरो भाइ
हाम्रो पत्रकार भाइ
हतियारलाई झन् आँट पायो,
हो, मेरो
पनि जानुभएको थियो अरे होइन त्यो ठाउँमा
हतियारलाई झन् खुसी भयो, झन् ऊ आँट हुनु झन्
भाइ हो। त्यसरी एकजनाले साँड भाइले मार्यो भन्दाखेरि कसरी पत्याउनु भएको?
जाँदाखेरि यो गाउँ समाजले के भन्यो अरे, समाजको छिमेकीले के भन्यो अरे, यो कुरा भन्नु हुँदैन
म
त्यो
भनेको
भाइ हो,
मारौँ अनि त्यसलाई
छ अरे।
म दिदी हो,
मारेर ल्याएर धुतेर मरौँ,
तर नाम भनेन होइन त्यो भाइले,
उसको माल दिदी हो,
त्यसको भनेर केस क्लोज गरौँ
मेरो साथीलाई त्यसो भनेको छ।
कसरी त्यसरी पत्याउनु भएको?
भन्दाखेरि 10 नम्बर एक पनि नसोच्नु होला
अब यो यसो बुझ्दाखेरि त लाग्ने
एकजनाले
कसैले पनि।
रहेछ नि त।
त्यत्रो उतिजना मार्छ,
तर म यो केस एकजनाले
तर यो चाहिँ अब के अरे
त्यो हो त?
गरेको, एकजनाले मारेको भनेर चाहिँ म कदापि सोच्नु सक्दिनँ।
अहिले अब होइन नेपाल सरकारले के गर्नुहुन्छ यो अब नेपालको चाहिँ
यो एकजनाले
नेपाल सरकारले
अब यो समाजमाथि उनीहरूको गाउँमा त क्लोज गर्ने नै भनिसकेको छ।
होइन, यो तपाईँहरूले गर्ने निर्णय
तर कुनै हालतमा
अब हामीले त तल बस्छौँ तराईतिर, थाहा छैन माथिको कसरी भयो के भयो।
भाइको नानी त्यहाँ ल्याएको थियो, त्यसलाई नि मारिपठायो।
मिलेर त्यो काम गरेको हो, त्यो मलाई पुरै
यसरी मार्ने हो त?
नरुनु पर्छ त्यसलाई क्या, त्यति छोड्नु हुँदैन नि बोजू, छोड्नु नरुनु, त्यसको पनि दिन आउँछ, त्यसलाई पनि त्यसरी काटेर रुखमा झुन्डाएर त्यसलाई
एकजना मात्रै कुनै हालतमा। जबसम्म त्यो मान्छेलाई त्यो अपराधीलाई होइन नि
भाइले देखाएको थियो,
त्यसको पनि दिन आउँछ बोजू, तपाईँ त्यतिको चाहिँ कहाँ बस्नु
कडा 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 भन्दा कडा सजाय दिँदैन यो सरकारले।
त्यो मान्छे काट्ने कि हामीलाई त पनि काट्नु होइन, यति उसको हिम्मत छ भने
त्यो सरकारलाई म
हामीलाई मार्नु आँट आउँछ,
किन त्यो जिउँदै मरेको लासलाई त्यसरी काट्ने?
यति सानो मर्दाको त्यो बच्चा भए, त्यो मर्दाको साला त्यो मनुष्यमा पशु भएर जन्मिने मर्दाको छोरा भए फेस्टिभल आएर पर्नु नि होइन, किन राति आएर त्यो पछाडिबाट मार हान्ने?
सानो नानीको वीर के थियो त? कसरी वीर के वीर थियो त त्यसको? वीर थियो त त्यसको? के गरेको थियो त्यसले चिनेको के को थियो त?
यदि मार्नै छ भने अगाडि आएर सामुने खेल्नु नि साला, छोरा मान्छे भएर जाने आइमेसँग आए उयो गर्ने
कसरी मार्यो त त्यसलाई?
पनि बोजू त्यसलाई पनि यसरी नै काट्नुपर्छ, तपाईँ नरुनु त्यसलाई
त्यसलाई। त्यो बुढाबुढीलाई, त्यो बुढाबुढी मर्नु आँटेको त्यो बुढाबुढीलाई कसरी काटेर मारे? त्यो बच्चाहरूको के दोष थियो?
दिदीहरूकोमा पढाउनु बस्छु भनेर गएको
जोसँग दुश्मनी थियो त्यसलाई मार्नु थियो नि त, किन त्यो अरूलाई त्यस्तो गरिदियो?
त्यसले किन मारेको?
कारण चाहिँ के थियो? त्यसले मात्र होइन बुझ्नु, धेरै यिनीहरू मिलेको छ, धेरै मिलेको छ।
तर गाउँको अध्यक्ष हाम्रो के अरे नाम पनि अनि उहाँहरूले चाहिँ के अरे जसरी भए पनि त्यहाँनिर एकजनाले मात्रै मारेको होइन, जसरी भए पनि
यो नानी, यो अहिलेको छोरी बाँच्न पनि एउटा समय छ नि, त्यसलाई किन त्यो ढोका मुनिमा जाने भनेको एउटै मात्रै छ, कसरी त्यसलाई त छोड्नु?
छोड्ने होइन,
गाउँ समाजले चाहिँ हत्यारालाई चाहिँ जसरी भए पनि तपाईँहरूले सहयोग गरेर
यो एउटै मात्रै, मात्रै
कानुन है त्यसलाई सजाय तपाईँहरूले दिने, कानुन दिने तपाईँहरूले दिने त्यसलाई सजाय त कानुनले पनि केही गर्नेवाला छैन। गर्ने भए त यत्रो आँट आउँदै आउँदैन, कानुनले गर्ने त्यत्रो आँट आउँदै आउँदैन नि।
यहाँ रोएर कोही कमजोरी मेरो
त्यसले
मैले ल्याएको थिएँ,
सजाय चाहिँ तपाईँहरूले दिनुपर्छ, त्यसलाई कानुन हेर्नु तपाईँहरूले
हेर्थ्यो भने होइन त्यति बेलै यो हत्यारा पत्ता नलागिकन लास उठाउनु पाउँदैन।
कानुनमाथि छोड्ने होइन, त्यो तपाईँहरूले डिसिजन त आफै गर्ने, कानुनमाथि छोड्ने होइन।
मैले आफ्नो मान्छेले गर्नु यति सजिलो लास के यो के कुखुराको चल्ला हो र?
नौ नौजनाले मारेर
कुखुराको चल्ला त हामी मूल्याङ्कन गरेर खाइन्छ भने मान्छे हो नि त, नौ नौजना मरिरहेछ, कसरी उठाउँदा रहेछ?
त्यसको वीर के थियो? त्यो नानीको के वीर थियो?
उठाउँछ त।
चित्त बुझ्दैन, चित्त बुझ्दैन, कुनै हालतमा चित्तै
तपाईँहरूकै बुढाबुढीलाई माया त्यसले त्यो
यति
हो,
खुसी भएर त कहाँ सक्छ त्यो, त्यसलाई पनि त्यसरी ल्याएर टुक्रा टुक्रा काटेर त्यसलाई पनि त्यसै गर्नुपर्छ।
चित्त बुझ्दैन। म त चित्त बुझ्दिनँ, सुनेदेखि नै मेरो मनै यहाँनिर
मसँगै बस्नु दिएको अन्त हुन्थ्यो नि।
नौ नौजना पर्नु भनेको, नौ नौजना पर्नु भनेको सानो हो, नौ नौजनालाई मार्नु भनेको त्यो के हो र?
दिदीहरूसँग बढाउनु बढाउनु सिकाउँछ होला।
एउटा पालेको जनावरलाई त बेच्दाखेरि कति माया लाग्छ भने त्यो त एउटा मान्छे हो नि, मान्छे कसरी त्यो बच्चा
त्यो मान्छे काट्ने चाहिँ मानव होइन कि दानव हो कि त्यो मासु खाने, काँचो मासु खाने हो त्यो।
किन मारेको त त्यसले?
मानवले दाया हुन्छ नि त।
के गरेको थियो त्यो नानीले?
यदि सरकारले यो मान्छेलाई होइन राम्रो तरिकाले ल्याएर कानुनी रूपमा दायरामा ठडाएर यसलाई सजाय दिएन भने, यसलाई दिएन भने के हुँदो रहेछ भन्ने कुरा मलाई मात्रै थाहा छ कि।
त्यो बच्चा बच्चीले के गरेको थियो?
यो
एकजनाले मारेको होइन नि,
रगतको खोला बग्छ नि, रगतको खोला बग्छ।
मैले भनेर यो केसहरू क्लोज गर्छ भन्ने म सोच्दिनँ हुन्छ।
हामीलाई पर्दैन, अरूलाई पर्न सक्छ, छिमेकीलाई छिमेकीहरूले त अब
एकजनाले चाहिँ कसैले मार्छ त? कसैले पत्याउनु
राख्ने भनिरहेको छ होइन,
गर्ने मात्रै होइन कि यो
हेर्छ नै गर्थ्यो छानबिन गर्थ्यो भने त्यति बेला पत्ता लगाएर होइन, कसको अलिक शङ्का त लिएको रहेछ नि त।
त्यसलाई
अब
यो केस कुनै हालतमा क्लोज हुँदैन, यो केस कुनै हालतमा क्लोज हुँदै हुँदैन।
कानुनले दिने होइन, त्यो तपाईँहरूले सजाय तपाईँहरूले कानुनले दिने तपाईँहरूले दिनु सजाय।
यो सरकारले क्लोज गर्यो भने पनि तर यस्तो अपराधीहरू कुनै गतिलो तरिकाले बाँच्न पनि सक्दैन र बच्न पनि सक्दैन र यो
एक दिन एक दिन त धुरीबाट काम गराउँछ नि त हौ, एक दिन एक दिन त पाप गराउँछ कि अहिलेको हेर्नु दिन्छ किन दिँदैन?
हेर्नु पाइँदैन।
हेरेर पनि के गर्नु, जिउँदो लास
अब हेर्ने म त सक्दिनँ, म त नसकेरै लौ।
बहिनी त्यसलाई पनि त्यसरी नै काटेर आफू कमजोर हुने होइन क्या, त्यसलाई चाहिँ नि कसरी गर्ने त्यो सोच्नु, त्यो कमजोर भएर गएन होइन,
कसरी मारो होला, कसरी मारो?
मनमा सम्झी तापनि मान्छेहरू सुन्दै पनि आङ चिरिङ चिरिङ हुने सोच्दा पनि, दिमागमा सोच्दा पनि आङ चिरिङ चिरिङ भएर बसिरहेको छ। सबै मान्छेहरू बेहोस भइरहेछ। 9-9 जना परिवारलाई मार्नु भनेको के हो त्यो? के हो त्यो? त्यो के सोच्ने कारखाना होइन त।
मृतक बुढोको म भान्जा हुँ।
भान्जा हुनुहुन्छ। अनि तपाईँले चाहिँ घटनाको अवस्था देख्दाखेरि तपाईँलाई चाहिँ के जस्तो कसरी चाहिँ घटना भएको जस्तो लाग्यो?
अन्त एकजनाको घटना होइन, थुप्रैजनाको त्यो संलग्न भएको
एकजना व्यक्तिले मात्र यो घटना चाहिँ भनौँ न
नगरेको म महसुस गरेँ।
कस्तो थियो तपाईँको ज्वाइँ भनौँ न, के ज्वाइँ नै पर्छ त होला नि होइन?
हजुर बहिनी चाहिँ
ज्वाइँको स्वभाव बानी व्यवहार चाहिँ के अलिकति दिमाग मानसिक सन्तुलन?
त्यो चाहिँ म बिहेमा म आएको थिएँ, त्यो बाहेक हाम्रो भेटघाट थिएन।
हजुर।
सिधै म भन्नुपर्छ होइन, म त्यतिखेर उसको बिहेमा मलाई निमन्त्रण गरेको थियो, म आएको थिएँ र त्यतिखेर पाहुनाको स्वरूपमा आएको थिएँ। त्यतिखेर अब मलाई यो ज्वाइँ चाहिँ यस्तो स्वरूपको छ, यस्तो व्यवहार छ भन्ने मलाई थाहा छैन।
तपाईँले योभन्दा अगाडि केही दिन हप्ता अगाडि
म मिगलाजोक 5 कुरुम्बाको हो, साबे कुरुम्बा 7 हो मेरो गाउँ। र त्यसले गर्दाखेरि अलिकति यहाँ चाहिँ कुनैले कुरो गर्छ, म आरेको कुरो म सुन्दैछु। एकजना व्यक्ति ज्वाइँले मात्रै त्यो प्रहार गरेको भनेर भन्दैछ, तर त्यसमा चाहिँ संलग्न हुनुपर्छ भन्ने चाहिँ मेरो आह्वान हो।
तपाईँलाई चाहिँ संलग्न भएको जस्तो लाग्छ?
एकजनाले त्यत्रो 9 जना चाहिँ फाँट्दैन भन्ने मेरो शङ्का।
हजुरको घर कति टाढा त्यहाँबाट?
यहाँबाट मेरो कुरुम्बा हो, मिगलाजोक 5 हो, यहाँ 3 हो।
पछिल्लो समय कहिले आउनु भएको थियो हजुर त्यहाँ?
म अस्तिको दिन पनि आएको थिएँ सर।
त्यो हत्या भएको दिन कस्तो थियो स्थिति तपाईँले हेर्दाखेरि?
राति अब त्यतिखेर म पनि रुँदै आएको थिएँ। त्यतिखेर अब मैले मेरो मामाले हेरेँ, म भित्र जानु दिएन, म त्यहाँनिर बसेको थिएँ अस्तिको दिन।
हजुरले जानकारी कसरी पाउनुभयो?
म मेरो जानकारीको पाउनुको अर्थ मेरो यहाँ अलिक परतिर मेरो फुपू आएको छ, मेरो के अरे बाबुको छोरी, ए के अरे बहिनी कान्छी, मेरो फुपू कान्छी अलिक परतिर थियो।
हजुर,
अहिले फलमा फ्याँक मेरो भाइ ऊ त्यहाँ छ रातो सर्ट लाउने, उहाँले खबर गरेर म आएको मात्रै हो। मलाई अरू चाहिँ थाहा छैन सर।
कतिखेर खबर गर्नु पाउनुभयो?
मलाई 8:30 बजी, 8 बजीतिर बिहानको 8।
तपाईँले यसरी ठुलो घटना हुँदा एउटै परिवारमाथि यस्तो घटना हुँदा यो परिवारको चाहिँ यो गाउँमा समाजमा अथवा अन्य व्यक्तिहरूसँग चाहिँ केही नराम्रो दुश्मनी सम्बन्ध अथवा नराम्रो सम्बन्ध केही थियो त्यस्तो?
योभन्दा अगाडि यो के अरे सिसा खण्ड भन्ने कुरो चाहिँ पहिला फिदिममा पनि भएको थियो, पुगेको थियो होइन।
हजुर हजुर।
म चाहिँ त्यही भन्न चाहन्छु, सिधै हो। अब मैले त्यतिखेर अब हाम्रो हस्तराज फ्याँक छ यहाँको, उहाँ अध्यक्ष हुनुहुन्छ, मैले जानकारी पनि दिएँ।
हजुर,
तर यो कुरो चाहिँ अलिकति निगा गरेन भन्ने चाहिँ मेरो अनुरोध छ।
भने यो चाहिँ प्रशासनले हेरेन, हेलचेक्र्याइँ गर्यो भन्ने कुरा हो।
त्यही हो मेरो भन्नु।
तपाईँको सिसाकाण्ड हुँदाखेरि प्रशासनमा जानकारी गराउनु भएको?
कुनै केही भएन होइन। त्यसले गर्दाखेरि मेरो मामा माइजू मेरो बहिनीहरू सबै निसन्तान भयो भन्ने चाहिँ मेरो जानकारी छ।
तपाईँले त्यतिखेर प्रशासनमा चाहिँ सिसाकाण्ड हुँदाखेरि किटानी जाहेर दिनु भएन अरे, त्यही कारणले गर्दाखेरि चाहिँ प्रहरीले राम्रोसँग छानबिन गर्न सकेन, भनौँ न दोषी चाहिँ अपराधी चाहिँ पत्ता लगाउन सकेन भन्ने कुराहरू गर्नुभएको थियो होइन?
हजुर।
सिसाकाण्डमा चाहिँ कसले गराएको थियो, खासमा त घटना कोबाट चाहिँ भएको थियो?
त्यतिखेर चाहिँ अब त्यो जस्मिताको श्रीमान, उसको नाम पनि मलाई थाहा छैन, म त अब रामदास शेर्मा, धनराज शेर्मा, उहाँले चाहिँ मलाई फोन गरेको थियो।
धनराज भनेको चाहिँ मर्नी चाहिँ उहाँ चाहिँ तालिम दिनुहुन्थ्यो अरे होइन?
होइन, त्यो त जस्मिता हो, तालिम दिने उसको श्रीमानको नाम चाहिँ धनराज अरे भाइ।
जस्मिता। धनराज, हजुर हजुर हजुर।
हजुर, उहाँले चाहिँ मलाई फोन गरेको थिए। त्यतिखेर आदिवासी जनजातिको माथि रविमा तालिम थियो। म चाहिँ त्यतिखेर आदिवासी जनजातिको उप अध्यक्ष म छु, गाउँपालिका वडापालिका मिगलाजोक 5 को म थिएँ। अब अध्यक्षले नभएपछि म जानु पर्यो। त्यहाँनिर आउँदाखेरि चाहिँ उहाँले फोन गरेको थियो। अनि लु हजुर जय भाइ म भोलि पर्सि आउँछु भनेर मैले भने। तर यस्तो गर्दा पनि यहाँनिर कुनै समितिले व्यवस्था गरेको छैन भनेर मलाई चाहिँ गुनासो मानेको।
प्रहरीमा रिपोर्ट गएको थियो कि थिएन सिसाकाण्डको चाहिँ?
त्यतिखेर अब उहाँले हस्तराज फ्याक मेरो बाजे पर्छ सैनुमा होइन, उहाँले थाहा हुन्छ, म अरू केही पनि भन्न चाहन्न। नमस्कार, यति।
ए ल उहाँलाई नमस्कार सेवारो भनिदिनुहोस् है। अनि उनलाई चाहिँ नि आएर चाहिँ भेटघाट गरौँ।
दर्शकवृन्द, यतिखेर चाहिँ यहाँ राखिएको चारवटा शवलाई चाहिँ चितामा राख्ने कार्य हुन लागिरहेको छ। यहाँ थुप्रै यहाँका स्थानीय बासिन्दाहरूको पनि तपाईँले भिड देख्न सक्नुहुन्छ। यतिखेर शवलाई चाहिँ चितामा राखेर अन्तिम दाह संस्कारको लागि चाहिँ शवलाई अन्त्येष्टि गरिने कार्य गरिँदैछ।